नेपालको पहाडी तथा हिमाली भूभागमा हजारौं वर्षदेखि जरा गाडेर बसेको एउटा समुदाय हो तामाङ।
90 वर्ष लाग्दा।
शान्त, विनोदप्रिय, संस्कृतिका धनी र प्रकृतिसँग गहिरो सम्बन्ध भएका यी मानिसहरूको कथा इतिहासले सधैँ गुमनाम राखेको छ। तामाङ समुदाय नेपालका आदिवासी जनजातिहरूमध्ये एक प्रमुख जाति हुन्। यस समुदायको आफ्नै मौलिक भाषा, वेशभूषा, संस्कृति, परम्परा, सामाजिक व्यवस्था, रहनसहन र विशिष्ट जीवनशैली छ। नेपाल एकीकरणपछि राणा शासन र त्यसपछिका राज्य सञ्चालकहरूले तामाङ समुदायमाथि निर्ममतापूर्वक आक्रमण गरे र गरिरहे। यस समुदायको आफ्नै स्वतन्त्र अस्तित्व थियो, आफ्नै किपट भूमिहरू थिए, ती लुटिए। आफ्नै राजनैतिक एवं सामाजिक व्यवस्था थियो, तिनलाई भताभुङ्ग पारे। तिनीहरूलाई सैनिक, प्रशासनिक, शैक्षिक अवसरबाट वञ्चित गरियो। जनजाति भनेर छुट्याइएको भए तापनि उनीहरूको भाषा, धर्म र संस्कृतिलाई मान्यता दिइएन। विक्रम सम्वत 1910मा जारी मुलुकी ऐनले अझै विभेदलाई संस्थागत गर्यो। तामाङ समुदायलाई मासिन्या वर्गमा राखियो। यसको अर्थ तामाङ समुदायले यदि कुनै गल्ती गरेमा मार्न अथवा मास्न मिल्ने भन्ने हो। उक्त मुलुकी ऐनमा टेकेर राज्यद्वारा थुप्रै तामाङहरू काटिए, मारिए अनि मासिए। तर आज तामाङ समुदाय फेरि आफ्नो पहिचानको आवाज बुलन्द गर्दैछन्। इतिहासको विभिन्न कालखण्डमा राज्यको दोहनमा परेर मेटिनै लागेको आफ्नो भाषा, वेशभूषा, रीतिरिवाज, संस्कृति तथा पहिचानको उत्खनन गरिरहेका छन्। राज्यले गरेको शोषण, दमन, अन्याय र विभेदको क्षतिपूर्ति खोज्न लागि परेका छन्।
नमस्ते।
पहिचान, समानता र अधिकारको यो आन्दोलनले सामाजिक चेतनासँग जोडिँदै गएको छ। सांस्कृतिक पुनर्जागरणको महायज्ञमा होमिएका छन् तामाङहरू।
नेपालको बागमती प्रदेश खास गरी काठमाडौँ उपत्यकाको वरिपरिका जिल्लाहरू पूर्वमा दुधकोशी नदी र पश्चिममा मर्स्याङ्दी नदी बीचको मध्य पहाडीदेखि उच्च हिमाली भेगसम्म तामाङहरू बसोबास गर्दछन्। जनसङ्ख्याको हिसाबले नेपालको पाँचौं ठूलो समुदाय हो तामाङ जाति। जनगणना 2078 को तथ्याङ्क अनुसार यस समुदायको जनसङ्ख्या 16,39,866 जना रहेको छ। तामाङ शब्दको उत्पत्तिको सन्दर्भमा ता भन्नाले घोडा र माङ भन्नाले सवार गर्ने व्यक्ति भन्ने मान्यता छ। यद्यपि तामाङ समुदायको उत्पत्ति र नामाकरणको विषयमा विभिन्न मतहरू छन्। तामाङहरू पहिलेदेखि नै घोडाचढीमा दक्ष, हिमाली भूगोलका व्यापारी, नेपालको हिमाली तथा पहाडी भूभागमा सदियौंदेखि बसोबास गर्दै आएको मूलवासी हुन् भन्नेमा दुई मत छैन। बुद्ध धर्मका अनुयायी तामाङ समुदाय भोट बर्मेली भाषा समूहभित्र पर्दछन्। सोनाम लोछार तामाङ समुदायको सबैभन्दा ठूलो सांस्कृतिक पर्व हो। नेपालमा मात्र नभएर विश्वभरि छरिएर रहेका तामाङ समुदायले सोनाम लोछार पर्वलाई नयाँ वर्ष पर्वको रूपमा हर्षोल्लासका साथ मनाउने गर्दछन्।
र यो लो भनेको हाम्रो वर्ग हो, अनि छार भनेको नयाँ नयाँ वर्गमा प्रवेश गरेको हो। र यो चाहिँ तामाङहरू मात्र होइन, विभिन्न देशमा विभिन्न ठाउँमा र यो मंगोली देशहरूमा धेरै जसो, चाहे चाइना होस् चाहे मंगोल होस् र अरू अरू देश धेरै देशहरूमा र यो लोछार सोनाम लोसारलाई मान्ने गर्छ। सोनाम लोसारमा हाम्रो चाहिँ चाहे चाहिँ कोरियामा पनि यो मान्छ र विभिन्न देशहरूमा यो सोनाम लोसारलाई मान्ने गर्छ।
यो पर्व मात्र वर्ष परिवर्तनको उत्सव होइन, यो त पहिचानको उत्सव हो, आत्मगौरवको अभिव्यक्ति पनि हो। नाचगान, मौलिक पहिरन र सामूहिक एकताको प्रतीक बनेको छ सोनाम लोछार।
हाम्रो संस्कृति तामाङहरूको संस्कृति एउटा अचम्मको छ र हामी कहाँबाट जन्म्यौँ, कहाँबाट ठुङ्जी, कहाँबाट हुर्क्यौँ, सबै चिजहरू बोम्बोहरूले लेखेर लामा सबैले चाहिँ कुशहरूले त्यो चाहिँ व्याख्या गर्छ। किनभने हाम्रो छेवार गर्नलाई, हाम्रो चाहिँ रीतिरिवाज गर्नलाई त्यो सबै कहाँबाट जन्म लियो, कहाँबाट हुर्क्यो र सबै चिजहरू हामी मृत्यु भएसम्म पनि हाम्रो चाहिँ लामाहरूले सबै चिजहरूको त्यसको व्याख्या गरेर हुन्छ। तर हामीले नबुझेको कारणले गर्दाखेरि त्यो अलिकति त्यसलाई ओझेलमा परेको हो। यो संस्कृति एकदम महत्त्व छ। आफैले बुनेको कपडा, आफैले लगाएका, आफै मेहनतका साथ आफ्नो टोपी र ग्या थारा राजिम भन्छ, अब थाराबाट, र अर्को चेला थारा भन्छ, अर्को चाहिँ श्यामा, विभिन्न प्रकारको विभिन्न रङ हालेर खिया हालेर ठिका युजिम अलि राम्रो बनाएर त्यसरी बनाउँछ। त्यसले गर्दाखेरि यो सुन्दर छ, महत्त्व छ। त्यसैले पहिला पहिला र यो राज्यमा र धेरै जसो तामाङहरूको ड्रेसलाई पनि मन नपराउँथ्यो, ड्रेसलाई पनि गिजाउने काम गर्थ्यो, टोपी लगाउँदाखेरि अर्कै कुरा हुन्थ्यो, भाषा बोल्दाखेरि पनि यो अर्को भाषा भन्नु पर्थ्यो। आज बहुसङ्ख्या लोकतन्त्र आइसकेपछि बहुसङ्ख्यक र यो बागमती प्रदेशमा तामाङ र नेवार अथवा नेपाल भाषालाई हामीले ऐन बनाएको छौँ। जुन ऐन बनाएर अहिले कार्यान्वयनमा अस्ति मात्रै क्याबिनेटबाट ओन गरेको छ भने मात्र क्याबिनेटबाट हामीले लिएको छ।
तामाङ समुदायले चिनिया खगोलशास्त्रमा आधारित चन्द्रपात्रो मुताबिक प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिनदेखि एक महिनासम्म सोनाम लोछार पर्व मनाउने गर्दछन्। विगत राज्यको दमन, विभेद र अन्यायमा परेर लोप हुन लागेको तामाङ समुदायको पहिचान र संस्कृतिको अभिन्न अङ्ग सोनाम लोछार पुनः बिउतिएको छ। केही वर्ष अघिसम्म सहर बजार अथवा भनौँ काठमाडौँको टुँडीखेलमा सीमित रहेको सोनाम लोछार पर्व अहिले गाउँ गाउँमा पुगेको छ। जहाँ तामाङ समुदायको बस्ती छ त्यहाँ सोनाम लोछारले उत्सवको रूप लिएको छ। मञ्जुश्री सम्वत 2861 को अवसरमा धादिङको बेनीघाट टोराङ 1 र मकवानपुरको कैलाश 2 ले बेनीघाट टोराङ 1 को थाम भन्ज्याङमा सोनाम लोछार विशेष सांस्कृतिक मेलाको आयोजना गरे। तामाङ समुदायबाट पहिलो पटक मुख्यमन्त्री बनेका बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामा तामाङको प्रमुख आतिथ्यतामा 2081 माघ 16 र 17 गते उक्त मेला सम्पन्न भयो।
ऐतिहासिक एवं भव्य मेलामा करिब 20,000 भन्दा बढीले सहभागिता जनाए। मेलामा राष्ट्रिय स्तरका थुप्रै कलाकारहरूले प्रस्तुति दिए।
गाडी खोज्नेलाई भनिन्छ नि हैन? ओके, दोहोरी भनेको जति लम्ब्याए पनि लम्बिन्छ कि।
हे असल साथी हौ सानो तिमी त, हौ सानो तिमी त, गीतको कुरा गीतैमा सीमित, माया पानको पात
ए मिलन लामा प्रेम लोप्छन्, सबैलाई जिस्काइदेऊ, सबैलाई जिस्काइदेऊ, ए लाउन सानो कुटुक्क किस खाइदेऊ, माया पानको पात, ए माया तिमीलाई
धन्यवाद।
ओके।
मायामा हारेर खुवाउँछु तिमीलाई तिन पानी पारेर, माया पानको पात हो कि होइन?
तिन पानी पारे पनि, भैँसी दुहे पनि, जे भए पनि,
ए तिम्रो दिदी
भाइको तनातन हुने भो माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साल।
ए तामाङ नि त गाउँघरमै पाइया छ, खोमन गाउँघरमै पाइया छ, भैँसी दुनी बाउनी चाहिया छ, माया
भाउजू पनि छोड्दैन बापति, माया पानको पात।
ए को हो कस्तो राम्ररी चिन्नी त, राम्ररी चिन्नी त, यही हो बापति पोइ फेर्दै हिँड्ने त, पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। आए भाइ बुढा माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे आखिरमा होलाउने कोही न कोही, होलाउने कोही न कोही, तिमी भन्दा ह्यान्डसम छन् मेरा पोइ, माया पानको पात।
ए म त हुन्न कहिल्यै नि कोहीको कोही न कोही, हुँदिन कोही न कोही, तिमीलाई मन परेको बुढो पोइ, माया पानको पात, ए माया तिमीलाई
धागो त काडाने चर्खामा, ओ सिमसिमा पानी वर्षामा, होए धागो त काडाने चर्खामा, गालाको मासु गालैमा सुक्यो, बेमानी मै च्याङले गर्दामा। लसो मिल्यो कि मिलेन? यस्तै यस्तै हो। मिलन लामा सधैँ आउँछ होला निवारको पार, मिलन लामा सधैँ आउँछ होला निवारको पार। जय जय तामाङ जाति, जय जय लोछार।
माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
जय तामाङ।
लोप्चनला नामसरी चोरङ भाइ गोमला चुरिनु माम गरी कोल तला है दान्देला नाना से आगो छैनुन मेमे मामसे गो बा देला तामाङला वाइ त चुइन है।
तामाङ संस्कृतिका धरोहर ताम्बा, बोन्पो, लामा, लप्ताबा लगायतले आआफ्ना सांस्कृतिक झाँकीहरू प्रस्तुत गरे।
तामाङ समुदायको लोपोन्मुख संस्कृति पुनः बिउतिए। दबिएका आवाजहरू मुखरित भए। आफ्ना हक र अधिकार राज्यसँग मागेर होइन, खोसेर लिनुपर्छ भन्ने चेतनाको दियो बल्यो। धादिङको दक्षिणी भेग र मकवानपुरको उत्तरी भेग स्थित महाभारत पर्वत क्षेत्रमा तामाङ समुदायको उल्लेख्य बसोबास रहेको छ। महाभारत पर्वत श्रृङ्खलाका पहाडहरू, भिर, पाखा र पखेराहरूमा अन्धकार जीवन व्यतीत गरिरहेका तामाङ समुदायमा अब चेतनाको दियो बलेको छ। उनीहरूले पनि आफ्नो हक र अधिकारको लागि राज्यसँग धावा बोल्ने हिम्मत जुटाइसकेका छन्। राज्यसँग विगत आफ्नो समुदायमाथि गरेको शोषण, दमन, विभेद र अन्यायको हिसाब किताब खोज्न उनीहरू लागि परेका छन्। दमनको इतिहास अब स्मृतिमा बाँकी रहनेछ, तर भविष्य त्यो त पुनर्जागरणको हो। तामाङ समुदाय उठिरहेको छ, बोलिरहेको छ र आफ्नो कथा आफै लेखिरहेको छ।
तामाङ जातिहरूको लोसार पर्व 2861 डुल्लोको अवसरमा जुन बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 मा बसोबास गर्ने सम्पूर्ण तामाङ समुदायहरू एक ठाउँमा जम्मा भइकन जुन लोसार पर्व जुन यो बेनीघाट एकै थम्मान्ज्याङमा मनाउने निर्णय भयो, सोही निर्णय अनुसार सम्पूर्ण साथीहरूले देश विदेशमा रहनुहुने, गाउँ बस्तीमा बस्नुहुने तामाङ समुदायको बिचमा जति मात्रामा आर्थिक सङ्कलन गर्ने काम गरियो लोसार पर्व सम्पन्न गर्नको निमित्त, त्यही अनुसार हामीले लोसार पर्व पनि सम्पन्न गरायौँ। त्यो सम्पन्न गर्ने क्रममा, उद्घाटन गर्ने क्रममा बागमती प्रदेश सरकारका मुख्यमन्त्री मान्य बहादुर सिंह लामाज्यूले उद्घाटन गर्नुभएको थियो। त्यही अत्यन्तै जहाँसम्म लाग्छ यो क्षेत्रको लागि एउटा ऐतिहासिक कार्यक्रम हो जस्तो लाग्छ मलाई, किनभने यस्तो नौलो कार्यक्रम र लोसार पर्व अत्यन्तै तामझामको साथ आफ्नो जातीय र संस्कृति, वेशभूषा पहिचान हुने तरिकाले चाहिँ यो सम्पन्न भएको थियो। एक हिसाबले यसको मेन उद्देश्य चाहिँ यो लोसार पर्व चाहिँ प्रत्येक तामाङ समुदायको बस्तीमा, टोलमा पुर्याउनु पर्छ र यता चेतना दिनुपर्छ भन्ने हिसाबले पनि भएको थियो। त्यो हिसाबले पनि एउटा वेशभूषा झल्काउने, भाषा संस्कृतिलाई जगेर्ना गर्ने भन्ने त्यो पनि गऱ्यौँ। त्यो सँगसँगै फेरि एउटा हामीलाई चाहिँ के पनि थपिएको थियो भने यो जागरण, पुनर्जागरण है, संस्कृतिको चाहिँ तामाङहरूको चाहिँ संस्कृति चाहिँ अब हराइयो, यसलाई फेरि पुनः हामीले चाहिँ पुनर्जागरण गर्नुपर्छ है भन्ने हिसाबले पनि यो गरेको थियो। र यो अत्यन्तै जति मात्रामा साथीहरूले सहयोग गर्नुभयो, शुभेच्छुक मित्रहरूले सहयोग गर्नुभयो, यो अत्यन्तै हर्ष उल्लासका साथ यसपालिको जुन 2861 डुल्लोको अवसरमा चाहिँ आयोजित गरेको लोसार पर्व चाहिँ अत्यन्तै भव्य र सबैका साथ सम्पन्न भएको छ। यो सम्पन्न गर्नको निमित्त जति मात्रामा चाहिँ यहाँ तामाङ समुदाय बसोबास गर्ने मित्रहरू हुनुहुन्छ र सहयोगी मित्रहरू हुनुहुन्छ र पत्रकार साथीहरू हुनुहुन्छ र समाजसेवी साथीहरू हुनुहुन्छ, त्यत्तिकै भूमिका थियो साथीहरूको। त्यो भूमिकाले गर्दा नै यो एक किसिमले यो क्षेत्रको लागि यो ऐतिहासिक मेला पनि भएको छ, जसले गर्दा जति मात्रामा साथीहरूले अत्यन्तै मेहनत र खटिएर साथीहरूले काम गर्नुभयो, त्यो प्रति म एक किसिमले यी वडाको पनि वडा अध्यक्ष भएको हैसियतले सम्पूर्ण मित्रहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जुन हामी एउटा धादिङ जिल्ला बेनीघाट गाउँपालिका वडा नम्बर 1 शुद्ध तामाङ बस्ती भएको ठाउँमा यो 2861 वर्ष पार गरिरहँदा हामीले यो 2861 वर्षको उमेर वर्ष पछाडि भव्य र सभ्य रूपमा चाहिँ हामीले हाम्रै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाज्यूको अतिथिमा यो तामाङ वर्गकै एउटा मुख्यमन्त्रीको नाताले हामीले यो ठाउँमा ल्याएर चाहिँ उहाँको प्रमुख अतिथिमा चाहिँ तपाईँको यहाँको लोछार मेला चाहिँ भव्य र सभ्यको रूपमा चाहिँ सम्पन्न भएको छौँ। र यो लोछार मेलालाई अब हामीले योभन्दा पनि अझ तपाईँको यो सामूहिक रूपले तपाईँको समुदायसँग तपाईँको चन्दा के अरे पैसा सङ्कलन गरेर गर्नुभन्दा नै अब चाहिँ हामी तपाईँको आउँदो सालदेखि चाहिँ प्रत्येक घर घरमा चाहिँ बसेर चाहिँ यसलाई चाहिँ हामीले यो दसैँ र तिहारलाई नै चाहिँ बन्द गरेर यो लोछार मेला चाहिँ मनाउनुपर्छ भन्ने जुन किसिमको उत्साह यो समुदाय र हामीमा एउटा सोच अनुभव भएको छ।
ढुल्लोको अवसरमा हामीले बेनीघाट रङ 1 को थम्बन्याङमा सोनाम ल्होसार सभ्य र भव्य ढङ्गले गरायौँ। हाम्रा मुख्य गरी हाम्रो चाहिँ यो सांस्कृतिक कार्यक्रम यो हाम्रो ल्होछार पुनर्जागरणको लागि थियो। यो अत्यन्त सभ्य र भव्य ढङ्गले भयो भन्ने मलाई लाग्छ।
193 जनाले सहयोग गर्नुभएको थियो। सहयोगदाताहरूले जुन सङ्घ संस्थादेखि लिएर आफ्नो व्यक्तिगत हिसाबले सहयोग गर्नुभएको थियो 193 जनाले। त्यो हिसाबले हामीले अहिले खर्चको रूपमा चाहिँ 16 लाख चान्चुन खर्च भएको छ। त्यति खर्च हुँदामा हामीले यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्यसँग सम्पन्न गर्न सक्यौँ र जोस बेनीघाट वडा 1मा हामीले बागमती प्रदेशको मुख्यमन्त्री सहित चाहिँ हामीले यो ठाउँमा ल्याएर जुन कार्यक्रमलाई उद्घाटन गर्न सफल भयौँ र त्यो नै खुसी लाग्छ।
सोनाम ल्होसार मनाउँदै गर्दाखेरि अब म आर्थिक संयोजकको तर्फबाट विभिन्न बाधा अर्चन, गाली गलौज, कुरा काट्ने गर्यो साथीहरूले। अब कुनै पनि काम गर्दाखेरि निकै सङ्कट दुःख त भोग्नु नै पर्दो रहेछ र मलाई जहाँसम्म लाग्छ यो ल्होसार थाम भन्ज्याङ मनाउँदै गर्दाखेरि करिब करिब मलाई पीडा दुःख भयो हुँदा हुँदा पनि के अरे भए तापनि मलाई सम्पन्न भएको जस्तो लाग्छ।
दौरङ एक नम्बर वडा सम्भवतः 90% चाहिँ तामाङ जातिको बसोबास रहेको वडा। यहाँ चाहिँ अहिलेसम्म यतिको भव्य कार्यक्रम चाहिँ अहिलेसम्म हामीले सञ्चालन गरेको थिएनौँ। यो चाहिँ एउटा ऐतिहासिक कार्यक्रम नै हो, जुन हामीले यो कार्यक्रम चाहिँ एउटा यो एक नम्बर वडाको लागि चाहिँ एउटा ऐतिहासिक कार्यक्रम भयो। यसले चाहिँ यहाँको जुन यहाँ बसोबास गरिरहेका तामाङवासीहरूमा चाहिँ आफ्नो जातीयता पहिचान गुमाइरहेको अवस्थामा चाहिँ त्यसलाई जागरण गर्ने एउटा आयाम बनेको छ।
यो अब हाम्रो तामाङ जातिको हैन, अब लोसार कार्यक्रम योभन्दा अगाडि त पहिला यो थाहा थिएन नि त, यस्तो कार्यक्रम सार्यक्रम गर्ने थाहा थिएन। जुन अहिले आएर चाहिँ यो कार्यक्रम सुरुवात भएको छ, यसैमा खुसी हो मेरो चाहिँ। अब सधैँभरि यसमा यसरी नै हामी गाउँको दाजुभाइ तथा दिदीबहिनीहरू सबै यसरी जुटेर यसरी चाहिँ आर्थिक सङ्कलन गरेर फेरि काम गऱ्यो भने, वार्षिक रूपले काम गऱ्यो भने यसैमा चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ मेरो अनुभवले चाहिँ।